That's the question. So Kathmandu गोर्खाजले 3वटा म्याच खेलेको छ। विराटनगर किङ्ससँग 100 रनले जितेको थियो। कर्णाली याकसँग म्याच टाई अप भएको थियो। तपाईँ किताबहरू हेर्नुहुन्छ भने लुम्बिनीले आज फेरि 37 रनले हराएको छ। सो लगातार 3टा प्र्याक्टिस म्याचमा एउटा पनि खेल काठमाडौँ गोर्खाजले हारेको छैन। काठमाडौँ गोर्खाज जसमा तपाईँ यतापट्टि हेर्नुहुन्छ भने एउटा ब्यालेन्स टिम छ, एउटा राम्रो एउटा प्रपर टिम छ। Player like Sahab Alam and Dipesh Kandel जो स्पिन विजार्ड छन्, उतापट्टि आदिल अन्सारी जो ब्याटिङ फिनिसिङ गर्छन्, तुलबहादुर थापादेखि नयाँ प्लेयरहरूसम्म सबै फुल प्याक टिम छ काठमाडौँ गोर्खाजको। र काठमाडौँ गोर्खाजले विराटनगर, काठमाडौँ गोर्खाजले कर्णाली, काठमाडौँ गोर्खाजले लुम्बिनी, मतलब यो कुनै टिमसँग पनि काठमाडौँ गोर्खाजले प्र्याक्टिस म्याचमा हारेको छैन। नेपाल प्रिमियर लिग सुरु हुनको लागि मात्र 2 खेल बाँकी छ। काठमाडौँले फर्स्ट गेम जनकपुरसँग खेल्दैछ र काठमाडौँको एउटा मनोबल के छ, काठमाडौँले एनपिएल सुरु हुनुभन्दा अगाडि नै 3 खेल जितिसकेको छ। काठमाडौँले विराटनगरलाई हरायो, कर्णालीसँग टाई गर्यो, अनि यतापट्टि हेर्नु छ भने लुम्बिनी लायन्ससँग पनि राम्रो खेलिरहेको छ। काठमाडौँको करण केसी, काठमाडौँको तपाईँको तुलबहादुर थापादेखि काठमाडौँको तपाईँको यतापट्टि हेर्नु छ भने साहब आलम र दिपेश कडेल त केटा यस्तो राम्रो फर्ममा, यस्तो राम्रो टचमा देखिएको छ नि, जुन प्रकारको ललित राजवंशी सिजन 1मा थिए त्यस्तै प्रकारको पर्फर्मेन्स तपाईँको यतापट्टि हेर्नु छ भने साहब आलमको देखिरहेको छ। That is going to be crazy, that is going to be the super duper unbeatable team Kathmandu Gorkhas. मलाई कता कता फिल भइरहेको छ यसपालि काठमाडौँ गोर्खाजले कुनै न कुनै टिमलाई चाहिँ अपसेट डेफिनेटली पनि गर्नेवाला छ। हेरौँ कसलाई अपसेट गर्छ। मजा आउँछ केटा, मजा आउँछ होइन।